असहायहरुलाई सहयोग, आपतमा परेकाहरुलाई सहयता गर्नु नै वास्तवमा सेवाकार्य हो। यस्तै सेवाकार्यमा लागिपरेको एउटा समूह हो पेडेनला हेल्प डेस्क। यो समूह सानो भए तापनि यसले अति कम समयमा धेरै सेवा कार्यहरू गर्दै आइरहेको छ। पेडेनला हेल्प डेस्क समूहले मूल रूपमा बिरामीहरूको लागि अर्थ संग्रह गरिदिने गर्दछ। कालेबुङ जिल्ला अधिनस्थ गोरूबथान खण्ड अन्तर्गत ४५ नम्बर समष्टि दलगाउँ अनि गैरीबासका थोरै कलाकारहरू मिलेर गठन भएको पेडेनला हेल्प डेस्क समूहले खुल्ला रूपमा क्याम्प राखेर सांगीतिक कार्यक्रमहरू गरेर उठेको रकम बिरामीलाई दिने गरेको छ। सर्वप्रथम दलगाउँकै सानी बालिका बिरामी भएपछि यो समूहको सृजना भएको थियो। पछि गएर सोही बिरामी नानीकै नाममा यो समूहको नामाकरण भयो पेडेनला हेल्प डेस्क। सो सानी बिरामी बालिकाले तर मृत्युलाई भने जित्न सकिनन्। पछि गएर यस समूहले अन्यान्य बिरामीले आर्थिक अभावको कारण प्राण गुमाउनु नपरोस् भन्दै यी हरेक बिरामीको निम्ति आफ्नो कलालाई दर्शकअघि प्रस्तुति दिँदै आर्थिक सङ्ग्रह गरेर बिरामीहरूलाई सहयोग गर्दै आइरहेका छन्। पेडेनला हेल्प डेस्क टोलीले हिजो मात्र २९ मई २०२४ को दिन चमर्ची बजारमा मृगौला रोगले ग्रस्त रेशमा छेत्रीको उपचारको निम्ति अर्थ सङ्ग्रह गरेको छ। चमर्ची बजारमा डोनेसन क्याम्प राखिएको थियो भने यस क्याम्पमा धेरै मानिसहरूले आर्थिक सहयोग गर्यो। चमर्ची नवयुवा सङ्घ जसले बिरामीको उपचारको लागि १००० रुपियाँ प्रदान गरे। यसै गरी सपन प्रधान र विनोद प्रधान तथा सहयोगी मनहरूलाई धेरै सहयोग पुर्याएको हुनाले पेडेनला हेल्प डेस्कको तर्फबाट धेरै धन्यवाद पनि टक्र्याएका छन्।
र विशेष आज चमर्ची बजारका सम्पूर्ण महानुभावहरूलाई हामी पेडेनला हेल्प डेस्क दलगाउँ अनि गैरीबासको तर्फबाट हजुरलाई धेरै धेरै नमस्कार अनि हजुरलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यस्तो गरममा पनि हजुर आएर यो जुन चाहिँ अगाडि राखेको डोनेसन बक्स छ, यो बक्समा हजुरले धेरैजनाले सहयोग गरिसक्नु भएको छ र हामी हजुरलाई यही एउटा निवेदन गर्दछौँ। र हामी रेशमा छेत्री जो किडनी पेसेन्ट हुनुहुन्छ र उहाँको उपचारको निम्ति हामीले यसरी जग्गा जग्गा डुवर्सको जग्गा जग्गामा गएर अर्थ सङ्ग्रहहरू गर्ने क्रममा आज यहाँ हजुरको चमर्ची बजारमा आइसकेका छौँ र आशा छ हजुरले हामीलाई भरपुर सहयोग गर्नुहुनेछ भनेर। हजुरको एक सहयोगले बहिनी रेशमाले नयाँ जीवन दान पाउने छ भन्ने हजुरहरू हेरिसक्नुहुन्छ। अनि हामी यो अगाडि राखेको बक्समा कृपया हजुरले जति सक्नुहुन्छ 10 रुपियाँ 20 रुपियाँ जति सक्नुहुन्छ आएर प्लिज यो बहिनी रेशमालाई बचाउनको निम्ति हामी लागि परौँ। हजुरको एक सहयोगले बहिनी रेशमाले नयाँ जीवन पाउनेछ। र यति भन्दै म एउटा गीत प्रस्तुत गर्न लागिरहेको छु।
जग्गाको नाम
र सबै सम्पूर्ण चमर्ची बजारका महानुभावलाई अनि बजार भर्नु आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी फेरि पनि यो अगाडि राखेको जुन चाहिँ डोनेसन बक्स छ, आएर हजुरले जति सक्नुहुन्छ हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी एउटा आशा साच्दछौँ।